भन्ने बित्तिकै मनमा के आउँछ सबैजनालाई? एउटा सुन्दर बीच, नरिवलका रुखहरू र समुद्र भन्ने बुझ्छौँ होला। तर हवाईमा एउटा यस्तो ठाउँ छ जहाँ हावामा नै इतिहास भरिएको छ, जहाँ पानीमुनि अहिले पनि एउटा जहाज छ र त्यो जहाजभित्र कैयौँ सैनिकहरूको अवशेष अझै बाँकी छ। नमस्ते एभ्रिवान, एलोहा। आज हामी जाँदैछौँ पर्ल हार्बर, अमेरिकाको सबैभन्दा भावुक र ऐतिहासिक ठाउँमध्ये एउटा हो। यो सुन्दर भिडियो हेरेपछि तपाईँ सोच्नुहुनेछ मैले पनि यो ठाउँ एकपटक देख्नै पर्छ है। र अब हामी चाहिँ के गर्यौँ भन्दाखेरि एक दिन अगाडि चाहिँ हामीले चाहिँ टिकट बुक गऱ्यौँ सबै अनलाइनबाट र बिहान अर्ली मर्निङ हामी चाहिँ हवाईबाट पर्ल हार्बरतर्फ निस्कियौँ। र त्यो निस्किँदाखेरि हवाईको आकाश यति राम्रो सुन्दर देखिएको थियो, जहाँ चाहिँ हामी चाहिँ हवाईदेखि पर्ल हार्बर जान गाडीमा झन्डै 25देखि 30 मिनट लाग्यो। र हामीले चाहिँ सबै कुरा अनलाइनबाट बुक गरेको भएर हामीलाई सबै कुरा सजिलो भयो। जहाँ चाहिँ अनि हामी युएसएस एरिजोना मेमोरियलको इन्ट्रान्सतिर लाग्यौँ। त्यहाँ चाहिँ कुनै हामीलाई फी लाग्दैन, जस्ट हामीले चाहिँ एउटा स्क्यान गर्ने र भित्र छिर्यौँ होइन। अनि हामी 8 बजेभन्दा पहिले पुगेको भएर पार्किङहरू पाउन एकदमै सजिलो भयो। त्यसपछि हामी चाहिँ भिजिटिङ सेन्टरतिर पस्यौँ। भिजिटिङ सेन्टरतिर पसेपछि मन एकैचोटि यस्तो गम्भीर भइहाल्यो कि भित्र छन् ऐतिहासिक फोटोहरू, हतियारहरू र त्यो दिनका कथाहरू जुन चाहिँ 7 डिसेम्बरमा भएको थियो होइन। त्यो दिन बिहानको लगभग यस्तै 7-8 बजेको थियो। जापानका लगभग धेरैवटा विमानहरूले अचानक आएर पर्ल हार्बरमा आक्रमण गरेका थिए र त्यसको 2 घन्टाभित्र चाहिँ ब्याटलसिपहरू डुबे होइन। अनि त्यसपछि चाहिँ विमानहरू नष्ट भए र कैयौँ अमेरिकन नागरिकहरू र सैनिकहरू मारिएका थिए। त्यो आक्रमणले अमेरिकालाई वर्ल्ड वार सेकेन्डतिर तान्यो होइन। त्यसपछि चाहिँ हामी के गर्यौँ भन्दाखेरि भिजिट सेन्टरमा एउटा डकुमेन्ट्री फिल्म देखाइँदो रहेछ र त्यो हामीले करिब चाहिँ 23 मिनटसम्म हेऱ्यौँ। यो फिल्म हेर्दा चाहिँ आँखाबाट यस्तो आँसु निस्कियो नि होइन, पुरा मन पनि अर्कै भयो कि हामी अर्कै दुनियाँमा छौँ जस्तो फिल भएको थियो होइन। र त्यसपछि भिजिटिङ सेन्टरदेखि त्यो एउटा फिल्म देखाएर हामीलाई चाहिँ एउटा सरकारी डुङ्गामा चढेर चाहिँ हामीलाई चाहिँ युएसएस एरिजोना मेमोरियलसम्म लगिदिनु भयो। र यो मेमोरियल चाहिँ पानीमाथि बनाइएको एउटा सेतो संरचना थियो र यो संरचनाको ठिक मुनि चाहिँ अझै पनि युएसएस एरिजोना ब्याटलसिपहरू त्यहाँ छँदैछ होइन। यो जहाज चाहिँ जस्तो 7 डिसेम्बरको दिन चाहिँ आगो लागेर डुबेको थियो र त्यसभित्रका कैयौँ सैनिकहरू उनीहरूकै जहाजभित्र समाधिस्थ भएका थिए। अनि आजसम्म पनि त्यहाँ उभिएर तल हेर्दा पानीमुनि जहाजको आकार देखिन्छ। र अझ अचम्मको कुरा त के छ हजुरहरूलाई थाहा छ? त्यहाँ यो जहाजबाट अहिले पनि तेल चुहिरहेको छ। प्रत्येक दिन झन्डै दुई दुई थोपा गर्दै त्यहाँबाट तेल चुहिरहेको हुन्छ। यो झन्डै 85 वर्षदेखिको हो होइन।
स्थानीयहरूले त के भन्छन् थाहा छ यसलाई? युएसएस एरिजोनाका आँसुहरू झरिरहेको भनेर भन्दो रहेछ के। र मेमोरियलको भित्तामा खोपिएका सैनिकहरूका नामहरू हेर्दा त शरीर नै एकदम जसङ्ग भएर आउँछ। त्यहाँ कुनै सङ्गीत छैन, कुनै आवाज छैन, मान्छेहरू आफै शान्त हुन्छ होइन, किनकि त्यो ठाउँ त एउटा श्रद्धाको ठाउँ थियो। युएसएस एरिजोना मेमोरियल हेरेपछि मन भारी भयो अनि हामी भिजिटिङ सेन्टरतिर एउटा क्याफेमा चाहिँ लन्च गर्न बस्यौँ। त्यहाँ अमेरिकन फुडहरू सबै पाउँछ होइन, बर्गर, स्यान्डविच र ऱ्यापहरू खासै महँगो पनि छैन, 10-15 डलरमा चाहिँ इजिली खान पाइने रहेछ। र अर्को कुरा भनेको चाहिँ हामी चाहिँ अब त्यो खाँदै अर्को ठाउँको प्लान बनायौँ र त्यो प्लान चाहिँ हाम्रो ब्याटलसिप मिसुरीको थियो। ब्याटलसिप मिसुरीमा चाहिँ हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ पर्ल हार्बरभित्रै फोर्ड आइल्यान्डमा चाहिँ युएसएस मिसुरी भन्ने छ। यो पनि एउटा ब्याटलसिप हो र यसको कथाहरू चाहिँ एकदम फरक फरक छ है। युएसएस एरिजोनाले युद्धको सुरुवात देखेको थियो भने युएसएस मिसुरीले चाहिँ युद्धको अन्त्य देखेको थियो। त्यस्तै 2 सेप्टेम्बर 1945मा यसै जहाजको डेकमा जापानले चाहिँ आत्मसमर्पण गरेको थियो भन्ने कुरा छ है। त्यसैले वर्ल्ड वारको अन्त्य पनि भएको थियो भनेर चाहिँ यहाँ चाहिँ इतिहास हेर्न पाइन्छ। आज त्यो ऐतिहासिक ठाउँमा उभिन पाउँदा मनमा लाग्यो यही नै इतिहास मोडिएको जस्तो फिल भयो होइन। जहाजभित्र पस्न पाइन्छ, देख्न पाइन्छ होइन। हामीले विशाल तोपहरू जसको गोलीहरू कति किलोमिटरसम्म पुगेको थियो होइन, र सैनिकहरू सुत्ने कोठाहरू, किचनहरू आज पनि उस्तै छ होइन। उनीहरूको खाना बनाउने ठाउँहरू र कमान्ड सेन्टरहरू हेर्दा चाहिँ उस्तै जस्तो लाग्छ कि होइन। अनि यो हामीले तपाईँहरूले भन्नुहोला युएसएस मिसुरीको र यो फोर्डल्यान्डको टिकटहरू कसरी लिने भनेर। यो सबै अनलाइनमा चाहिँ एकैचोटि चाहिँ बुक गर्दाखेरि उनीहरूले चाहिँ सबैतिर चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ घुमाइदिँदो रहेछ होइन, डिफ्रेन्ट स्टोरीहरू भनिदिँदो रहेछ है, एकदम इजी छ। र अर्को कुरा, जहाजको डेकमा उभिएर हावा खाँदा मैले के कुरा सोचेँ भने यहाँ उभिएका ती सैनिकहरूले कस्तो महसुस गरेका थिए होलान् जब सबै कुरा अन्त्य भयो होइन। सायद तिनै तिनवटा एकैसाथ के के भएको थियो होइन। र पर्ल हार्बरमा अझ दुईवटा छन्, जस्तो युएसएस म्युजियम र पेसिफिक एभिएसन म्युजियम भनेर छ होइन दुईवटा। त्यो पनि हामीले हेर्ने मौका मिलेको थियो। त्यो दिन आक्रमणमा प्रयोग भएका र लडेका विमानहरू छन् त्यहाँ। एभिएसनमा इन्ट्रेस्ट छ भने हजुरहरू त्यहाँ पनि जान सक्नुहुन्छ। हामीले दुवै हेऱ्यौँ र हामी साँझतिर चाहिँ पर्ल हार्बरको किनारमा उभिएर डुब्दै रहेको घामलाई हेऱ्यौँ र त्यो आकाशहरू हेऱ्यौँ र त्यहाँ मुनि शान्त भएर एकछिन बस्यौँ होइन। यो त इतिहास लेखेको ठाउँ पो हो त भनेर होइन। र मन एकैसाथ शान्त र भारी दुवै भयो। त्यसपछि हामी चाहिँ पर्ल हार्बरको यो कुनै पर्यटकीय ठाउँ मात्रै होइन, यो एउटा पाठ हो, युद्धको पाठ हो, बलिदानको पाठ हो र इतिहासको पाठ पनि हो। जस्तै हामी त नेपालीहरू जो सधैँ शान्तिमा विश्वास गर्छौँ, हाम्रो लागि यो ठाउँ अझ विशेष मानिन्छ।
किनकि यहाँ आएपछि थाहा हुन्छ शान्ति कति अनमोल छ। यदि कहिले हामी जहाँ हवाई जाने मौका मिल्यो भने, तपाईँहरूलाई पनि हवाई जाने मौका मिल्यो भने एक दिन, सिर्फ एक दिनको लागि पर्ल हार्बरलाई दिनुहोस् र यहाँ चाहिँ घुम्नुहोला। हस्, thank you everyone, thank you for watching my video and please like, share and comment and subscribe my channel. Thank you.